सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। आरतीका हत्याकाण्डमा निजका श्रीमान पक्राउ सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले पूर्वपक्षका लागि कारागार चलान गरेका मृतक आरती शाहका श्रीमान मोतीबाबु शाह जनकपुरबाट पक्राउ परेका छन्। शाहलाई जनकपुरको सीता चोकमा रहेको होटल सगुन प्लाजाबाट पक्राउ गरिएको धनुषाका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक मित्रबन्धु शर्माले जानकारी दिनुभयो। नेपाल र भारतमा लुकेर प्रहरीलाई झुक्याउँदै आएका मोतीबाबुलाई सोमबार विशेष सूचनाका आधारमा पक्राउ गरिएको एसपी शर्माले बताउनुभयो। उहाँलाई अहिले जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ र अदालतको आदेश आएपछि तोकिएकै कारागारमा पठाइने प्रहरीले जनाएको छ। गएको जेठ 7 गते जनकपुर धाम उपमहानगरपालिका 9 थापा चौकी 22 वर्षीय आरती शाहको शङ्कास्पद मृत्यु भएको थियो। आरतीका श्रीमान र आफन्तले आत्महत्या भएको दावी गरेका थिए। प्रहरीले आरतीका माइती पक्षले दिएको जाहेरी समेत लिन मानेका थिएन, तर उनीहरू न्याय माग्दै काठमाडौँ आएपछि जिल्ला अदालतमा आरतीका श्रीमान र घरका सदस्य विरुद्ध मुद्दा दर्ता भयो। धनुषा जिल्ला अदालतले उहाँको पति मोतीबाबु र ससुरा मदन मोहन शाहलाई पूर्वपक्षका लागि कारागार पठाइदिए पनि उच्च अदालतले उनीहरूलाई कारागार मुक्त गरिदिएको थियो। त्यसपछि आरतीका माइती पक्षले सर्वोच्च अदालतमा पुनरावेदन दिएपछि सर्वोच्चले उच्च अदालतको फैसला उल्टाउँदै कारागार चलान गर्न आदेश दिएको थियो। मृतक आरतीका माइती पक्षले अहिले पनि काठमाडौँमै बसेर न्यायका लागि आन्दोलन गरिरहेका छन्। धनुषाको हसपुर नगरपालिका 1 भगवान पट्टीका पोखरी ठेक्का लगाउँदा भ्रष्टाचार गरेको अभियोगमा तात्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तात्कालीन प्रमुख प्रशासकीय अधिकृत केशव कुमार अधिकारी, वाडा अध्यक्ष कामेश्वर कापर, ठेकेदारहरू मदन कुमार झा र नवीन कुमार चौधरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सार्वजनिक पोखरी ठेक्कामा लगाए बापत दोस्रो वर्षको रकम 5,55,000 रुपियाँ राजस्वमा दाखिला गर्नुपर्ने वाडा अध्यक्ष कापरले आफैसँग राखेको पाइएकोले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। त्यस्तै ठेकेदारहरूले नियमित किस्ता हसपुर नगरपालिकामा दाखिला नगर्दा पनि निरन्तर किस्ता दिएको भनी वाडा अध्यक्ष कापरले हसपुर नगरपालिकाको लेटर प्याडको दुरुपयोग गरी नियमित किस्ता दाखिला गरेको भन्ने गलत बेहोरा बनाएको अख्तियारको भनाइ छ। ठेकेदार मदन कुमार झा र नवीन कुमार चौधरीले उक्त पोखरी ठेक्कामा लिए बापतको रकम नबुझाई नगरपालिकालाई हानि नोक्सानी पुर्याएको अख्तियारको भनाइ छ। तात्कालीन प्रमुख प्रशासकीय अधिकृत केशव कुमार अधिकारीले नगर कार्यपालिकाको बैठकले निर्णयमा नगरेको कुरा गरेको भनी सरकारी कागजात सच्याएको जनाएको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 17औं संस्करणको चितवन पर्यटन तथा हाथी महोत्सवको तयारी पूरा भएको छ। विगत केही वर्षदेखि कोभिड-19 का कारण रोकिएको महोत्सव यही पुस 10 गतेदेखि 14 गतेसम्म हुँदैछ। क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजनामा हुन लागेको 17औं संस्करणको महोत्सवको सम्पूर्ण तयारी पूरा भएको महोत्सवका संयोजक ओम प्रकाश पाण्डेले बताउनुभयो। सोमबार संयोजक पाण्डेले हाथी महोत्सवका लागि आवश्यक व्यवस्थापनको काम सकिएको बताउनुभयो। उहाँले महोत्सवमा हाथी सुन्दरी प्रतियोगिता, हाथीका लागि वनभोज, स्वदेशी र विदेशी पर्यटन व्यवसायसँग B2B सहमति, सांस्कृतिक झाँकी लगायतका कार्यक्रम रहेको बताउनुभयो। उहाँले महोत्सवबाट अन्तर्राष्ट्रिय स्तरमै चितवनसहित मुलुककै पर्यटन प्रवर्धन हुने बताउनुभयो। संयोजक पाण्डेले चितवन सौराहामा हाथी बिनाको पर्यटन अधुरो हुने बताउनुभयो। उहाँले चितवनको पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा चिनारी गराउने समेत महोत्सवले टेवा पुग्ने बताउनुभयो। उहाँले महोत्सवमा कृषि पर्यटनसँग जोडी वस्तु र थारू खानाहरू सहितका स्टलहरू राख्ने बताउनुभयो। उहाँले महोत्सवमा करिब 1 करोड बराबरको खर्च हुने बताउनुभयो। महोत्सव विगतमा जस्तो हाथी पालो, पोलो, हाथी दौड जस्ता प्रतियोगिता भने नहुने भएको छ। पर्यटक आकर्षण गर्ने हाथी सम्बन्धी गतिविधि र हाथीको महत्त्व नै चितवनमा धेरै आउने गरेका छन्। नेपालसहित विश्वभरका क्रिश्चियन धर्मावलम्बीहरूले क्रिसमस डे पर्व मनाएका छन्। अंग्रेजी क्यालेन्डर अनुसार हरेक वर्ष 25 डिसेम्बरमा येशू ख्रिस्टको जन्मदिनको खुसियाली मनाउने परम्परा अनुसार क्रिश्चियन धर्मावलम्बीले क्रिसमस मनाउन लागेका हुन्। 2000 वर्ष अघि जेरुसलमको बेथलेहममा कन्या मारियमको कोखबाट यीशुको जन्म भएको मानिन्छ। यीशुलाई जिसस क्राइस्ट पनि भनिन्छ। उनले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा ईसी सम्बत चलाएको विश्वास गरिन्छ। विक्रम क्रिसमसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री लगायतले शुभकामना सन्देश दिनुभएको छ। क्रिसमस डेका अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। ख्रिस्टमस पनि भनिने यस अवसरमा देशभरका चर्चमा प्रार्थना लगायतका कार्यक्रम गरी येशू ख्रिस्टको सम्झना गरिएको छ। क्रिसमस डेमा येशूको शिक्षा र उपदेशको मनन गर्नका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार प्रदान गर्ने गरिन्छ। क्रिसमसका अवसरमा काठमाडौँ, ललितपुर, भक्तपुर र पोखरा लगायतका स्थानमा विशेष रौनक छ। बजार र ठूला व्यापारिक स्थलमा क्रिसमस ट्री लगायतले सजाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार दिउँसो 3 बजे राष्ट्रको नाममा सम्बोधन गर्नुहुने भएको छ। प्रधानमन्त्रीमा नियुक्ति भएको एक वर्ष पुगेका अवसरमा उहाँले सिंहदरबारमा रहेको प्रधानमन्त्री कार्यालयबाट राष्ट्रका नाममा सम्बोधन गर्न लाग्नु भएको हो। प्रचण्ड 2079 पुस 10 गते प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको थियो। भ्रष्टाचार नियन्त्रण, सुशासन तथा सामाजिक न्यायको प्रत्याभूत र देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सरकारले एक वर्षको अवधिमा गरेको प्रयासबाट जानकारी दिने उहाँले सम्बोधन गर्न लाग्नुभएको प्रधानमन्त्री दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। आउँदो आर्थिक वर्ष 80-81 को वार्षिक बजेट निर्माण प्रक्रिया सुरु भएको छ। राष्ट्रिय योजना आयोगले प्रदेश र पालिकालाई परिपत्र गर्दै आउँदो आर्थिक वर्षका लागि संघीय सम्पूरक तथा विशेष अनुदान अन्तर्गत सञ्चालन गरिने आयोजना र कार्यक्रमका लागि प्रस्ताव माग गरिएको हो। प्रदेश र पालिकालाई यस्तो अनुदान शीर्षक अन्तर्गत कार्यान्वयन हुने योजना तथा कार्यक्रमको प्रस्ताव आउँदा माघ मसान्तभित्र पेश गरिसक्ने भनिएको छ। राष्ट्रिय योजना आयोगका सहप्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार संघीय सरकारले प्रदेश र पालिकाको मागका आधारमा वित्तीय हस्तान्तरणको उपकरणका रूपमा सम्पूरक र विशेष अनुदान उपलब्ध गराउँछ। आवश्यक प्रक्रिया र मापदण्ड पूरा गरेको योजना तथा कार्यक्रम मात्र यस्तो अनुदान पाउनका लागि योग्य हुने उहाँको भनाइ छ। सम्पूरक र विशेष भनेको मागका आधारमा दिने अनुदान हो। पालिका र प्रदेशले तोकेको मापदण्ड तथा समय सीमाभित्र प्रस्ताव हालेपछि माग आएका योजना र कार्यक्रम छनौटको प्रक्रियामा जान्छ, लुइटेलले भन्नुभयो। सम्पूरक र विशेष अनुदानका लागि अनलाइनबाट मात्र प्रस्ताव पेश गर्न सकिने आयोगले जनाएको छ। अनलाइनबाट प्राप्त प्रस्तावलाई राष्ट्रिय योजना आयोगका सदस्यको संयोजकत्वमा रहेको छनौट समितिले विश्लेषण गरी उपयुक्त योजना तथा कार्यक्रमलाई बजेट उपलब्ध गराउन सिफारिस गर्नेछ। प्रदेशको हकमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र पालिकाको हकमा कार्यपालिकाको बैठकले निर्णय गरी आयोजना र कार्यक्रमको प्रस्ताव गर्नुपर्नेछ। सम्पूरक अनुदानका लागि गाउँपालिका र नगरपालिकाबाट कार्यान्वयन गरिने आयोजनाको लगत अनुमान र कुल लगत अनुमान र 1 देखि 10 करोड रुपियाँसम्मको सीमा तोकिएको छ। त्यस्तो उपमहानगरपालिका र महानगरपालिकाले 5 देखि 25 करोड रुपियाँसम्मका आयोजना प्रस्ताव गर्न पाउने व्यवस्था कार्यविधिमा छ। प्रदेश सरकारबाट कार्यान्वयन हुने सम्पूरक अनुदान अन्तर्गत आयोजनाका लागि 20 करोडदेखि 1 अर्ब रुपियाँ लागतसम्म आयोजनाको प्रस्ताव पेश गर्न सकिनेछ। विशेष अनुदानका लागि भने पालिकाले कम्तीमा 50 लाखदेखि बढीमा 10 करोड रुपियाँसम्मको प्रस्ताव लागतका आयोजना प्रस्ताव गर्न सकिने व्यवस्था छ। प्रदेशले कम्तीमा 10 करोड रुपियाँ बराबर लागत भएको आयोजना तथा कार्यक्रमका लागि विशेष अनुदान माग गर्न सक्छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी विधेयकमा छलफल गर्न प्रमुख तीन दलको बैठक सुरु भएको छ। सोमबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारी निवास बालुवाटारमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूको बैठक बसेको हो। बैठकमा प्रधानमन्त्री प्रचण्डसँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ र राष्ट्रिय सभाका पूर्व सदस्य तथा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी सहभागी छन्। नेकपा एमालेबाट अध्यक्ष केपी शर्मा ओली, नेता अग्नि खरेल र संसदीय दलका सचेतक महेश बर्तौला सहभागी छन्। नेकपा माओवादी केन्द्रबाट उपमहासचिव वर्षमान पुन र नेता खिमलाल देवकोटा सहभागी छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक हाल प्रतिनिधि सभाको समितिमा विचाराधीन छन्। विधेयक अन्तर्वस्तुमा प्रमुख दलहरूबीच सहमति नजुट्दा विधेयक अघि बढ्न सकेको छैन। यस विषयमा आइतबार पनि प्रमुख तीन दलका शीर्ष नेताले छलफल गरेका थिए। नेताहरूको सहमति अनुसार सोमबार शीर्ष नेतासँगै अन्य नेताहरू पनि सहभागी बैठक बसेको हो। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले ध्यान शिविरका लागि नेपाल विश्वकै उत्कृष्ट गन्तव्य भएको बताउनु भएको छ। नागपुरको रेशमबाग मैदानमा सञ्चालित ध्यान शिविरमा सहभागी हुँदै सचिव भट्टराईले ध्यान शिविरहरू नेपालमा सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सो शिविरलाई हिमालय ध्यान शिविरको रूपमा चित्रण गर्दै यस्तो ध्यान शिविर नेपालमा पनि सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। सचिव भट्टराईले हिमाल क्षेत्रबाट नै सो शिविर प्रादुर्भाव भएकोले नेपाल यसको पेटेन्ट राइट मुलुक भएको जिकिर गर्नुभयो। उहाँले यस्ता ध्यान शिविरहरूमा का लागि नेपाल विश्वकै सुन्दर ठाउँ भएकोले नेपालले पनि त्यस्तो सामूहिक ध्यान शिविर सञ्चालन गर्दै अघि बढ्न सक्ने समेत बताउनुभयो।
अगाडि हिमालय पर्वतमालाबाट सुरु गरेको यो ध्यान शिविर, जसलाई हामीले हिमालय ध्यान शिविर भनेका छौँ, यो एउटा मानव जातिको लागि एउटा अद्वितीय उपहार हो। र यसमा यो ध्यान शिविरमा प्रख्यात, यो शिविरमा प्रख्यात गुरु हुनुहुन्छ शिवकृपानन्द स्वामीजी।
तीर्थों की महिमा सभी शास्त्रों में कही है। ये शास्त्र अनुभवी महात्माओं द्वारा लिखे गए हैं, अतः माननीय है। तीर्थ में जाने का एक ही फल लिखा गया है और वह फल है कि तीर्थों में जाने से सत्संग मिलता है या हमारी मन्नतें पूरी होती हैं।
उहाँले समेत हिमालय क्षेत्रमा आफूले ध्यान गरेर थुप्रै अनुभवहरू प्राप्त गर्नुभएको छ। र नेपालको रसुवा जिल्लाको सिबु गाउँमा एउटा गुफाबाट सुरु भएको यो ध्यान शिविरले आज विश्वका 70 भन्दा बढी मुलुकहरूमा प्रभाव छोडेको छ र नेपाल पनि त्यसको एउटा भाग बनेको छ।
इस विषय में वर्तमान के सद्गुरु श्री शिवकृपानंद स्वामी जी ने यह रहस्य उजागर किया है कि हर तीर्थ क्षेत्र में जो मूर्ति स्थापित होती है उस मूर्ति में जिन महात्माओं ने प्राण प्रतिष्ठा की है उसमें होगी।
र अहिले भारतको नागपुरमा जुन यो ध्यान शिविर चलिरहेको छ, यहाँ यो विशेष गरी हिमालय ध्यान शिविर नै हो र हिमालय क्षेत्रबाट नै यसको प्रादुर्भाव भएको हुनाले नेपाल यसको एउटा एक किसिमले भन्यो भने प्याटेन्ट राइट भएको मुलुक पनि हो।
उस समय समाज में शायद असंतोष का भाव रहा होगा। फिर पहाड़ी पर जाने पर जब उन सभी मुनियों और साध्वियों ने आदिनाथ भगवान की उस ऊर्जावान मूर्ति के सानिध्य में ध्यान किया तो सभी को तांबे पर स्पंदन महसूस हुए थे।
त्यसो हुँदा नेपालमा पनि नीति निर्माण गर्ने सांसदहरू, देशलाई अगाडि बढाउने नेतृत्व गर्ने मन्त्रीहरू, प्रधानमन्त्रीहरूदेखि लगायत सबैले यो ध्यान शिविरमा बस्नु आवश्यक छ र नेपालमा पनि यस्तो ध्यान शिविर सञ्चालन गर्नुपर्ने आवश्यकता छ।
इस तरह जब हम किसी तीर्थ क्षेत्र में जाते हैं तो उस तीर्थ क्षेत्र में स्थित मूर्ति के सानिध्य में जाने से जिन लाभों के लिए उस मूर्ति ने ऊर्जा स्थापित की हुई है वह लाभ हमें प्राप्त होते हैं।
भोलिका दिनमा नेपालमा पनि विश्वका धेरै मानिसहरूलाई ध्यान शिविरमा हामी सहभागी गराउँदै नेपाल आफैमा एउटा मेडिटेसन गर्न सबैभन्दा विश्वको सुन्दर ठाउँ पनि हो, मेडिटेसनको निम्ति उपयुक्त ठाउँहरू नेपालमा छन्।
उससे ऊपर की फायदा है जब हम किन्हीं आत्म साक्षात्कारी संतों का सत्संग करते हैं तो उससे चार फल प्राप्त होते हैं: धर्म, अर्थ, काम,
त्यस कारणले भोलिका दिनमा हामी नेपालमा पनि एउटा सामूहिक ध्यान शिविरलाई सञ्चालन गर्दै अगाडि बढ्न सक्छौँ।
गत पुस 3 गतेबाट सुरु भएको सो ध्यान शिविर 10 दिनसम्म चल्नेछ। 70 राष्ट्रका करिब 1,50,000 साधकहरूको सहभागिता रहेको बताइएको छ। सो शिविरमा गुरु शिव कृपानन्द स्वामीले प्रवचन दिइरहनु भएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालमा डिजिटलाइजेसनको विकल्प नभएको बताउनु भएको छ। नेपाल क्लियरिङ हाउसको राजधानीमा सम्पन्न 15औं वार्षिकोत्सव समारोहमा उहाँले यस्तो बताउनु भएको हो। गभर्नर अधिकारीले डिजिटाइजेसन समाजमा सुशासन ल्याउनेदेखि नोटको प्रयोगबाट हुन सक्ने विकृतिहरू हटाउँदै लैजाने बताउनुभयो। उहाँले डिजिटलाइजेसनले आर्थिक पारदर्शिता बढाउने र आर्थिक प्रणाली अझ बलियो बन्दै जाने दावी गर्नुभयो। नेपाल डिजिटलाइजेसन प्रणालीको विस्तार बढिरहेको र अहिलेसम्म प्रगतिबाट गर्व गर्नुपर्ने गभर्नर अधिकारीले बताउनुभयो। आम नागरिकहरू पनि चाँडोभन्दा चाँडो डिजिटल पेमेन्टमा जानुपर्ने बताउँदै उहाँले फाइनेन्सियल क्षेत्र परिवर्तनकारी क्षेत्र भएकोले यसलाई अझ बलियो बनाएर लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो।
मात्रै होइन, नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क
अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रिय गानमा सहभागिताको।
कि यहाँ यो खालको चाहिँ परिवर्तन हामी पाउन सक्छौँ। हाम्रो डे टु डे लाइफमा पनि हामीले पाइरहेछौँ। यो खालको इकोसिस्टम हामीले सोचेभन्दा चाँडो नै बन्दै गइरहेको छ डिजिटल पेमेन्टमा, होइन? हामीले क्यासै बोकेर हिँड्नु पर्दैन अहिले, होइन? त्यसमा हामीले गर्व गर्नुपर्छ। त्यसमा हामी सबैको सहयोग छ। आफ्नो ठाउँमा सबै इन्स्टिट्युसनहरू लाग्नु भएको छ। फिनटेक कम्पनीहरूको त्यति ठुलो योगदान छ, अरू पेमेन्ट अपरेटरहरूको त्यत्तिकै ठुलो योगदान छ।
हैन, यहाँ तिनवटा क्युआर हुनुहुन्छ, तिनटै क्युआरको जोड्दा झन्डै 16-17 लाख कति चाहिँ मर्चेन्टहरू नै बनिसक्नु भएको छ। झन्डै 2/3 हाम्रो पपुलेसन चाहिँ मोबाइल ब्याङ्किङ हैन, ओभरल्याप के कसो हो त्यो आफ्नो ठाउँमा होला, मोबाइल ब्याङ्किङ युजर हुनुहुन्छ। त्यसले गर्दा यो निकै ठुलो परिवर्तन हो। यसलाई हामीले जोगाएर लानुपर्छ र यसलाई थप चाहिँ जोड दिनुपर्छ। हामी नै हौँ सबै स्टेक होल्डर। म चाहिँ सबैलाई आह्वान गर्न चाहन्छु, यो डिजिटाइजेसनको अरू विकल्प छैन। यसले एफिसियन्सी बढाउँछ, यसले समाजमा सुशासन ल्याउँछ, अरू खालका विकृतिहरू यसले हटाउँदै लैजान्छ, क्यास प्रयोग गरेर हुन सक्ने विकृतिहरू यसले घटाउँदै जान्छ। कुनै पनि कस्टमरको बारेमा स्टडी गर्नुपर्दा, अध्ययन गरेर चाहिँ उसको बारेमा निर्णय लिनुपर्दा हैन, त्यो ग्राहकको ड्यु डिलिजेन्स गर्नुपर्दा त्यो डेटाले हामीलाई ठुलो सहयोग पुर्याउँछ। त्यसले यो सँगसँगै अरू डिजिटलको लागि चाहिँ जे जति हामीले पेमेन्ट सर्भिस अपरेटर र पिएसपीहरूलाई इजाजत दिएका छौँ, उहाँहरूको पछि अरूले कसरी प्रतिस्पर्धा गर्न सक्छ भन्ने क्वेसन पनि कहिलेकाहीँ आउने गरेको पाउँछौँ हामी। हुन चाहिँ आफ्नो बिजनेसको प्रोटेक्सन त आफैले गर्नु पर्यो, एउटा कुनै हिसाबले नै ल्या होला होइन। त्यस अर्थमा मेरो अनुरोध चाहिँ यो परिवर्तनमा सबै लागौँ, यसलाई संरक्षण पनि गरौँ यो परिवर्तन डिजिटलको लागि। र यहाँहरू सबै लाग्दाखेरि हामी अझै अरू मुलुकहरूले जसरी डिजिटलाइजेसनमा अगाडि जान सकेका छन्, होल इकोनोमीलाई डिजिटलाइज गर्न सकेका छन्, हामी पनि त्यो स्टेजमा पुग्न सक्छौँ।
यात्रालाई समेट्दै आफ्नो स्वागत मन्तव्य राखिदिन हुन
मात्रै होइन, नेपाल सरकार।
गभर्नर अधिकारीले सबै सरोकारवाला संस्था र क्षेत्रहरू लाग्ने हो भने अरू मुलुकले झै समग्र तन्त्रलाई डिजिटलाइजेसन गर्न सकिने बताउनुभयो।
गरेर त्यसलाई भुक्तानी दिनलाई पर्थ्यो, हेर्नु पर्थ्यो।
परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले दक्ष जनशक्ति विदेशिँदा मुलुकलाई क्षति भइरहेको बताउनु भएको छ। सोमबार उडान शैक्षिक केन्द्रले काठमाडौँमा आयोजना गरेको विद्यार्थी प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री साउदले दक्ष जनशक्ति विदेश जाँदा मुलुकलाई क्षति भइरहेको बताउनुभयो। मन्त्री साउदले चिकित्सक, इन्जिनियर, प्राध्यापक, अर्थशास्त्री जस्ता धेरै पढे लेखेका मानिसहरू विदेशी रहेको भन्दै यसले देशको आर्थिक अवस्थालाई समेत असर परेको बताउनुभयो। उहाँले कामदारका रूपमा पनि विदेशिने गरेको भन्दै क्षमतावान व्यक्तिहरूले देश छोड्दा देशको आर्थिक अवस्था सुदृढ हुन सक्ने बताउनुभयो। उहाँले देशको कुल जनसङ्ख्या मध्ये युवाहरूको जनसङ्ख्या धेरै रहेको उल्लेख गर्दै देशको विकास र आर्थिक समृद्धि गर्ने उपयुक्त समय यही भएको बताउनुभयो।
अर्थशास्त्री उनीहरू पनि बाहिर गइरहेका छन् र कामदार वर्ग पनि बाहिर गइरहेका छन्। यो अत्यन्त ठुलो लगानी भएको जो बुद्धिजीवी वर्ग बाहिर जान्छ त्यसलाई चाहिँ हामी ब्रेन ड्रेन भन्छौँ, जसमा हामीले लगानी धेरै लगाएका हुन्छौँ। अर्को ठाउँको त्यसले चाहिँ भिसा पाएर अर्को देशमा काम गर्यो भने हाम्रो लगानीमा त्यो मेन पावर अर्काले प्रयोग गर्न पायो। त्यो म्यान पावर यदि नेपालमै राख्न सकेको भए, नेपालमै प्रयोग गर्न सकेको भए, डाक्टरको हकमा स्वास्थ्यको क्षेत्रमा बिरामीहरूले उपचार पाउँथे, इन्जिनियरको हकमा विभिन्न संरचनाका कामहरू हुन्थे, अर्थशास्त्रीको हकमा आर्थिक गतिविधिहरूलाई त्यसले बढाउँथ्यो, बिजनेस सेक्टरको मेन पावर भएपछि त्यसले चाहिँ व्यापारिक सम्भावनाहरू तलासेर चाहिँ अगाडि बढ्थ्यो। तर हाम्रो स्किल्ड र क्षमता बनेको दिएको भएको त्यो शक्ति चाहिँ बाहिर जाँदाखेरि हाम्रो मुलुकलाई क्षति भइरहेका हुन्छ। पनि देशमा जब त्यो जनसङ्ख्या, त्यो समग्र जनसङ्ख्याभित्र युवाहरूको हिस्सा सबभन्दा ज्यादा हुन्छ, कुनै पनि देशले विकास गर्ने त्यही बेला। पछि बिस्तारै हुँदा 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 जो आज युवा छन् तिनीहरू भोलि गएर वृद्ध हुन्छन्। वृद्ध भइसकेपछि त्यसले डिपेन्डेन्ट भएर आफ्ना छोरा भाइ भतिजा राज्यमा डिपेन्डेन्ट भएर या आफूले काम गरेको पेन्सनको आधारमा पछि चाहिँ अनुत्पादक भएर त्यसले चाहिँ आफ्नो रिटायरमेन्टको लाइफ बिताउँदाखेरि मुलुकको आर्थिक एक्टिभिटी चाहिँ बढिरहेका हुन्न, अगाडि बढिरहेका हुन्न। त्यसकारण जुन बेला कुनै पनि देशको जनसङ्ख्याभित्र युवाहरूको स्थान सबभन्दा ज्यादा हुन्छ, आर्थिक विकासमा चाहिँ त्यही बेला देशले फड्को मार्न सक्नुपर्छ। नेसनल ग्रोथ कम हुन्छ, डेभलपमेन्ट कम हुन्छ। त्यसकारण अहिले काम गर्ने बेला हो भन्नेतिर पनि म चाहिँ तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
मन्त्री साउदले राज्य व्यवस्था र कर्मचारी तन्त्रभित्र नयाँ पुस्ताको प्रवेश जरुरी रहेको बताउनुभयो। उहाँले राज्यका सबै क्षेत्रहरूमा दक्ष जनशक्ति उपलब्ध हुनुपर्नेमा जोड दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको बर्खास्तगीको माग गर्दै प्रदर्शन भएको छ। सनातन धर्मावलम्बीहरू सोमबार गौशालादेखि विभिन्न नाराबाजी गर्दै मन्त्री किराँतीको बर्खास्तीको माग राखेर संसद भवन घेराउ गर्न बानेश्वर आइपुगेका थिए। उनीहरूले शङ्ख फुक्दै मन्त्री किराँतीको राजीनामा मागेका थिए। विरोध प्रदर्शनमा सहभागी भएकाहरूले मन्त्री किराँतीले गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै मन्त्री पदमा बसिरहन योग्य नरहेको बताउनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमास समीक्षा मार्फत गरेका व्यवस्थाहरू कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। यसअनुसार परिस्थितिवश समस्यामा परेका ऋणीहरूका लागि 5 करोडसम्मको कर्जा पुनर्तालिकाकरण गर्ने सुविधा लागू भएको छ। कृषि, वन, माछा पालन, खानेपानी, कृषि र वन पेय पदार्थ उत्पादन जस्ता उद्योगले लिएका कर्जाको हकमा यस्तो सुविधा पाउनेछन्। त्यस्तै गैर खाद्य वस्तु उत्पादन, धातुका उत्पादनहरू, मेसनरी तथा इलेक्ट्रिक औजार तथा जडान, यातायात, भण्डारण र सञ्चार, थोक खुद्रा बिक्री, पर्यटन, शिक्षा एवं स्वास्थ्य, निर्माण, सिमेन्ट उद्योगमा प्रवाहित कर्जाले यस्तो सुविधा उपभोग गर्न पाउनेछन्। 5 करोडसम्मको कर्जालाई ऋणीको अनुरोधमा उद्योग व्यवसायीको नगद प्रवाह तथा आम्दानी विश्लेषण गरी आवश्यकता र औचित्यको आधारमा बुझाउनु पर्ने ब्याजको कम्तीमा 10% रकम असुल उपर गरी कर्जाको पुनर्तालिकाकरण वा पुनर्संरचनाकरण गर्न राष्ट्र बैंकले भनेको छ। त्यस्तो पुनर्तालिकाकरण र पुनर्संरचनामा आउँदो चैत मसान्तभित्र गरिसक्नुपर्ने व्यवस्था गरिएको छ। गएको असार मसान्तमा सक्रिय वर्गमा वर्गीकरण भएको कर्जालाई पुनः संरचना गर्न सकिनेछ भन्ने यस्तो कर्जामा 5% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने व्यवस्था छ। त्यसैगरी पुनर्तालिकीकरण गरिएका कर्जाहरूलाई जुन वर्गमा वर्गीकरण गरिएको छ त्यही वर्गमा वर्गीकरण गर्नुपर्ने व्यवस्था गरिएको छ। गएको कार्तिकको भूकम्पका कारण क्षतिग्रस्त भएका आवासीय घरहरूको पुनर्निर्माणका लागि सरकार वा सरकारले तोकेका निकायले भूकम्प प्रभावित रूपमा सूचीकरण गरेको परिवारलाई दिने 25 लाख रुपियाँसम्मको आवासीय घर कर्जाको आधार दरमा अधिकतम 2% सम्म प्रिमियम थप गरी ब्याजदर कायम गर्नुपर्ने व्यवस्था केन्द्रीय बैंकले गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मध्य र दक्षिण अमेरिकाका विभिन्न देशका हजारौं अप्रवासीहरूको समूह मेक्सिको हुँदै संयुक्त राज्य अमेरिकाको सीमातर्फ अघि बढेको छ। भेनेजुएला, क्युबा, मेक्सिका लगायतका देशका झन्डै 8000 मानिस सम्मिलित समूह गरिबको प्रस्थान लेखिएको ब्यानर बोकेर अमेरिकी सीमातर्फ अघि बढेको बीबीसीले जनाएको छ। आप्रवासन नियन्त्रण सम्बन्धी नयाँ सम्झौता अघि बढाउन चाहिरहेको अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्लिङ्कन मेक्सिको सिटी भ्रमणमा जानु अघि यो ठूलो समूह सीमातर्फ अघि बढेको छ। उनीहरू ग्वाटेमालाको सीमा जोडिएका दक्षिण मेक्सिकन सहर र तापचुलामा जम्मा भएर आएका खबरमा उल्लेख छ। अधिकारीहरूका अनुसार सन् 2022 र 23मा दुवै आर्थिक वर्षमा दक्षिण सीमासम्म अमेरिका प्रवेश गर्न चाहने 20 लाख भन्दा बढी अप्रवासी पक्राउ परेका छन्। सन् 2023 को सेप्टेम्बर महिनामा मात्रै अमेरिकी सीमा क्षेत्र सुरक्षा बल होमल्यान्ड सिक्युरिटी फोर्सले 2 लाख प्रवासीलाई पक्राउ गरेको थियो। अरब सागरमा एक जापानी स्वामित्वको ट्याङ्करमा ड्रोन आक्रमण भएको छ। रासायनिक वस्तुसहितको तेल बोकेको ट्याङ्करमा इरानले आक्रमण गरेको अमेरिकाले दावी गरेको छ। यसअघि यमनको हुथी विद्रोहीले आक्रमण गरेको आशंका गरिएकोमा अमेरिकाले उक्त आक्रमणमा इरानको संलग्नता रहेको दावी गरेको हो।
हुथी समूहले अरब सागर र हिन्द महासागरमा कुनै पनि जहाजमाथि आक्रमण नगरेको प्रष्टीकरण दिएपछि अमेरिकाले इरानले आक्रमण गरेको बताएको हो। यसबारे इरानले भने कुनै प्रतिक्रिया दिएको छैन। रासायनिक वस्तु र लाखौं ब्यारेल तेल बोकेको ट्याङ्करमा भएको आक्रमणपछि आगलागी भए पनि चालक दलका सबै सदस्य सहित अन्य 20 भारतीय सुरक्षित छन्। आक्रमणपछि भारतीय तटरक्षक अरब सागरमा परिचालित भएको छ। गाजामा जारी इजरायली आक्रमणपछि इरान समर्थित यमनको हुथी विद्रोही समूहले लाल सागर र प्रशान्त महासागरको केही क्षेत्रमा तेल बोकेका ट्याङ्करहरूमाथि आक्रमण गर्दै आएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।